नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। आजको बिहानीमा हामी रसायन शास्त्र विज्ञानका विषयमा चर्चा परिचर्चा गर्नेछौँ र यसै क्रममा आज हामीले त्रिवीका उपप्राध्यापक डाक्टर पूर्ण प्रसाद ढकाललाई निम्त्याएका छौँ र उहाँले हाइड्रोजन फ्युल सेल इन्जिनियरिङमा विद्यावारिधि हासिल गर्नुभएको छ र खासमा हाइड्रोजन फ्युल सेल इन्जिनियरिङ के हो यो विषयमा आज हामी विस्तृत रूपमा यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजको बिहानीमा एउटा नयाँ विषय र सम्भवतः हाम्रा दर्शकले यो बुझ्नका लागि अलि ध्यान दिएर सुन्नु पनि पर्ने हुन्छ होला। हाइड्रोजन फ्युल सेल इन्जिनियरिङमा यहाँले विद्यावारिधि प्राप्त गर्नुभएको, खासमा यो भनेको के हो?
हजुर हजुर। खास गरिकन अहिलेको समयमा चाहिँ जुन हामीले चाहिँ फोसिल फ्युल्सहरू, पेट्रोलियम प्रडक्ट्सहरू चाहिँ हाम्रो डेली लाइफमा चाहिँ एउटा इसेन्सियल वस्तुको रूपमा चाहिँ हामीले प्रयोग गरिरहेछौँ।
हजुर हजुर
यसका मेरिट्स र डिमेरिट्स आफ्नै छन्। जुन इन्भाइरोमेन्टल पल्युसनको इस्यु चाहिँ अलिक ग्लोबली रेज भइरहेको छ, त्यसको अल्टरनेटिभमा चाहिँ एउटा क्लिन इनर्जी, क्लिन इनर्जी भनेको चाहिँ कार्बन उत्सर्जन नगर्ने, जस्तो कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड जस्ता चाहिँ ग्यासेसहरू, एन्थ्रोपोजेनिक ग्यासेसहरू जसले चाहिँ इन्भाइरोमेन्ट पल्युसन गरिरहेछ, त्यसको कारणले चाहिँ फोसिल फ्युल्सहरूको युज पनि घटाउने, फोसिल फ्युल्सहरू जस्तो डिजल पेट्रोलहरूको कम्बसनबाट हुने चाहिँ पल्युसन पनि घटाउनको लागि चाहिँ ग्लोबल्ली चाहिँ एउटा क्लिन इनर्जीको चाहिँ आवश्यकता महसुस गरियो र झन्डै 18औँ शताब्दीको लास्टमै भनौँ एक खालको चाहिँ महसुस गरिसकिएको थियो, जो जति बेला चाहिँ एक्सप्लोरेसन भएको थियो।
हजुर हजुर हजुर
त्यस पछाडि चाहिँ त्यो फोसिल फ्युल्सको चाहिँ अल्टरनेटिभमा चाहिँ एउटा चाहिँ इनर्जी चाहिँ सर्च गर्नु पर्यो भनेपछि लास्टमा चाहिँ प्र्याक्टिकली फाइन्ड आउट भयो हाइड्रोजन।
हजुर
हाइड्रोजन चाहिँ यति चाहिँ इफिसियन्ट इनर्जी भयो कि यसको इनर्जी डेन्सिटी पनि हाइएस्ट, फोसिल फ्युल्सहरू डिजल पेट्रोलियम प्रडक्ट्सको भन्दा पनि हाइएस्ट, र अर्को चाहिँ जेरो कार्बन भनेको कार्बन उत्सर्जनै नहुने भनेको यसको अणु र चाहिँ जुन छ हाइड्रोजन र अक्सिजनको अणु मिलेर चाहिँ बाई प्रडक्ट रूपमा चाहिँ पानीको भ्यापर निस्किने भनेपछि त्यो त इन्भाइरोमेन्टलाई चाहिँ हार्मफुल त छैन।
हजुर हजुर हजुर
त्यो भएको हुनाले चाहिँ हाइड्रोजनलाई प्रवर्धन गर्ने, हाइड्रोजनलाई चाहिँ उत्पादन गर्ने र बढीभन्दा बढी चाहिँ यसलाई चाहिँ इन्डस्ट्रियलाइज गराउने चाहिँ इन्जिनियरिङ नै खास गरिकन चाहिँ हाइड्रोजन फ्युल सेल इन्जिनियरिङ हो।
हजुर। अब यो चाहिँ यहाँले पिएचडी यो विषयमा चाहिँ साउथ कोरियाबाट गर्नुभयो र नेपालमा चाहिँ यो विषयमा पिएचडी गर्ने कतिजना हुनुहुन्छ होला यहाँको आकलनमा के छ?
हजुर हजुर। मेरो चाहिँ ठ्याक्कै एक्ज्याक्ट तथ्याङ्क त I think अलिकति हार्ड नै हुन्छ यो, तर हामीहरूले थाहा पाएको जुन एकाडेमिक सर्कल छ, हाम्रो इन्ट्रेक्सन हुन्छ, यसको आधारमा चाहिँ हामी 4-5 जना नेपालमा कार्यरत छौँ र केही चाहिँ साथीहरू नेपालिजहरू चाहिँ अमेरिका, बेलायत, जापानमा चाहिँ विद्यावारिधि गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
कुनै कुनै चाहिँ विद्यावारिधि गरिकन पनि त्यहाँ चाहिँ कम्पनीमा लगायत चाहिँ एकाडेमिक इन्स्टिट्युसनहरूमा चाहिँ पोस्टको रूपमा, सिनियर रिसर्चर साइन्टिस्टको रूपमा चाहिँ काम गरेको मलाई याद छ। तर नेपालकै हकमा भन्ने हो भने चाहिँ मलाई लाग्छ हामी नौली अहिले 4-5 जना छौँ।
हजुर। त्रिभुवन विश्वविद्यालयमा यहाँ कार्यरत हुँदै गर्दाखेरि यसमा चाहिँ गर्नुभएको, यहाँले रसायनशास्त्र विज्ञानमा मास्टर्स गरे पछाडि केही समय चाहिँ विद्यालयमा, त्यस पछाडि कलेजहरूमा पढाउनु पनि भएको छ, यहाँसँग यो अनुभव छ।
हजुर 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 हजुर।
यो विषयमै चाहिँ गर्छु भन्ने कसरी भयो?
खास गरिकन मैले जब रसायनशास्त्र केन्द्रीय विभागबाट मैले चाहिँ एमएससी केमिस्ट्रीमा एमएससी गरेँ, त्यस पछाडि चाहिँ म चाहिँ केमिस्ट्री प्राध्यापनमै लागेँ केही समय, झन्डै 10 वर्ष जति नै लागेँ।
हजुर
पछाडि एकपटक चाहिँ म चाइना भिजिट गर्न जाँदाखेरि चाहिँ जति बेला चाहिँ क्लिन इनर्जी, ग्रिन इनर्जी यस्तो खालको कन्सेप्ट चाहिँ नि त्यहाँ देखियो।
हजुर
अनि इन्भाइरोमेन्टल रिमेडिएसन भनेको चाहिँ वातावरणीय प्रदूषण सम्बन्धी चाहिँ एउटा कन्फरेन्समा भाग लिँदै गर्दा चाहिँ अब होइन विद्यावारिधि गरेर थप एक्सपर्टिज चाहिँ गर्नुपर्छ भन्ने खालको सोच आयो।
हजुर हजुर
त्यसपछि अब लकिली नै भनौँ, खासमा चाहिँ यो स्वाभाविक संयोग भनौँ, खासमा हाइड्रोजनमै गर्छु भन्ने त थिएन, तर मेरो जुन सुपरभाइजर प्रोफेसर हुनुहुन्थ्यो कोरियामा, जहाँबाट मैले विद्यावारिधि गरेँ, उहाँको टपिक चाहिँ उहाँले हाइड्रोजन फ्युल सेलमा चाहिँ पिएचडी गराउने, उहाँको रिसर्चको चाहिँ नि सब्जेक्ट एरिया चाहिँ हाइड्रोजन।
हजुर हजुर हजुर
त्यही समयमा चाहिँ म जोडिनु पुगेँ विद्यावारिधिको क्रममा र लास्टमा चाहिँ भनौँ अब हाइड्रोजनमै विद्यावारिधि भयो।
भनेपछि नेपालमा यसको स्कोप कस्तो छ? यसले पार्ने यहाँले अघि पनि मेरिट्स र डिमेरिट्सको कुरा गर्दै गर्दा, फाइदा बेफाइदाका कुराहरू गर्दै गर्दाखेरि नेपालमा चाहिँ के छ यसको संभावना?
खास गरिकन चाहिँ हामीले विद्यावारिधि गर्दाखेरि गरेको अध्ययन चाहिँ पानीबाट नै, पानीलाई चाहिँ अब इलेक्ट्रोलाइसिस गर्ने भन्छ, विद्युतीय विच्छेदन भन्छ नेपालीमा बोल्दा, इङ्ग्लिसमा इलेक्ट्रोलाइसिस।
हजुर
दुईवटा एनोड र क्याथोड बनाएर हामीले चाहिँ पानीलाई चाहिँ प्योर वाटरलाई नै विद्युतीय विच्छेदनको प्रक्रियाबाट चाहिँ एकातिर चाहिँ अक्सिजन, एकातिर चाहिँ हाइड्रोजन बनाउने हो। र हामीले गरेको चाहिँ एक्सपेरिमेन्ट अनुसन्धानको आधारमा चाहिँ के देखियो भने नेपालको पानी जस्तो चाहिँ हामी हाइड्रो पावरमा त विश्वमै लगभग ब्राजिल पछाडि दोस्रोमै गनिन्छ भनिन्छ, अब एक्ज्याक्ट सर्वे त अब भनौँ भएको छैन, तैपनि हामीसँग अथाह चाहिँ नै हाइड्रो पावरको चाहिँ सम्भावना छ, स्रोत छ हामीसँग।
हजुर सम्भावना छ।
र हाम्रो पानी चाहिँ स्प्रिङ वाटर टाइपको पानी र सिधै चाहिँ खान मिल्ने भनेको मेटल कन्टामिनेसन भन्छ एउटा, जस्तो चाहिँ धातुहरूको चाहिँ नि जुन कम्पोजिसन चाहिँ पानीमा छ त्यो धेरै कम भएको र सिधै चाहिँ नि पिउन योग्य पानी नै हामीसँग छ।
हजुर
र त्यो पानी चाहिँ हाम्रो विद्युतीय विच्छेदनको लागि चाहिँ जुन इलेक्ट्रोलाइसिस प्रोसेसबाट चाहिँ हामी वाटर स्प्लिटिङ भन्छौँ, पानीलाई टुक्राउने, त्यो पानी चाहिँ वाटर स्प्लिटिङको लागि चाहिँ बेस्ट वाटर हो र त्यो हामीसँग प्रचुर सम्भावना छ। र अर्को कुरा के छ भने हामीहरूको कन्ट्रीमा चाहिँ जस्तो हाइड्रो पावरहरू पनि अहिले चाहिँ नि ऱ्यापिडली बनिरहेछ।
बनिरह।
अब हिउँदमा चाहिँ नदीमा चाहिँ बहाव कम हुने हुँदाखेरि हिउँदमा थोरै तपाईँको विद्युत चाहिँ कम उत्पादन 1/3 जति चाहिँ डिक्लाइन हुने र असार साउनमा चाहिँ वर्षामा चाहिँ अत्याधिक बिजुली हुने र झन्डै यो तथ्याङ्क चाहिँ टेन्टेटिभ तथ्याङ्क हो 500 देखि 600 मेगावाटसम्म चाहिँ बिजुली चाहिँ नि अनयुज हुने भनेको त्यो प्रयोगविहीन हुने।
ओके, हजुर
त्यो बिजुली चाहिँ 500 देखि 600 मेगावाटको बिजुली चाहिँ हामीले हाइड्रोजनमा चाहिँ नि उत्पादन गरेर चाहिँ हामीले इलेक्ट्रोलाइजरहरू, हाइड्रोजनको स्टेसनहरू, हाइड्रोजनको रिसर्च सेन्टरहरू र हाइड्रोजनको चाहिँ इन्डस्ट्रियली नै उत्पादन केन्द्रहरू चाहिँ बनाउन सकियो भने त्यो ग्यास उत्पादन गरेर र रेस्ट अवधि भन्छ, जस्तो सिजनल चाहिँ स्टोरेज भन्छ त्यसलाई, अब बाँकी रहेको समयमा चाहिँ त्यो हाइड्रोजन प्रयोग गर्न सकिने भयो।
गर्न सकिन्छ।
त्यसको लागि चाहिँ नेपाल अहिले चाहिँ नि विदेशीहरूको पनि आँखामा, मल्टिनेसनल कम्पनीहरूको, फ्रेन्चाइजहरूको पनि आँखामा र त्यो हिसाबमा हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ अथाह सम्भावना छ हाइड्रोजनको।
र सम्भावना धेरै कुराको भए तापनि नेपालमा के कति कुराहरू मिलिरहेको अवस्था हुँदैन। र तपाईँ जब पिएचडी गरेर नेपाल फर्किनुभयो, सम्भावना छ तर पनि कता कता नजर नपुगेको जस्तो महसुस गर्नु भएको छ या चाहिँ के छ अहिलेको अवस्था चाहिँ के छ त?
एकदमै एकदमै to the point, genuine point गर्नुभयो हजुरले। नेपालको केसमा अहिलेसम्म चाहिँ थोरै बहस चाहिँ भएको सुनिन्छ, प्राज्ञिक लेभलमा छ, जसलाई थाहा छ त्यहाँ बहस भएको छ। यत्रो इनर्जी चाहिँ हामीसँग चाहिँ खेर गइरहेको छ। जस्तो चाहिँ हामीले हाइड्रोजन बनाउँदा इलेक्ट्रिसिटी नै प्रयोग गर्नुपर्छ, हामीसँग प्रशस्त हाइड्रो पावरहरू बनिरहेको पनि छन्, त्यो अनयुज भएको हुन्छ। जस्तो चाहिँ ट्रान्समिसन लाइनहरू चाहिँ नबनेको कारणले चाहिँ पूर्ण क्षमतामा चाहिँ हाइड्रो पावरहरूले चाहिँ गएको छैन।
गएको छैन,
अब यदि ट्रान्समिसन लाइनहरू चाहिँ पूर्ण क्षमतामा जाने र हाइड्रोजनलाई चाहिँ प्रयोग गर्ने हो भने त हामीले त बनाउन सकिन्छ। तर यसको चाहिँ एउटा कारण चाहिँ के भने प्राज्ञिक लेभलमा हामीहरूलाई थाहा भयो, तर बेसिक लेभलमा सामान्य पिपुलले चाहिँ नि बुझ्ने, इन्भेस्टरहरूले, लगानीकर्ताहरूले बुझ्ने, राजनीतिक नेतृत्वले बुझ्ने, पोलिसी मेकरहरूले बुझ्ने लेभलमा चाहिँ यो खालको बहस नै नभएको अवस्था चाहिँ छ।
डिस्कसन हुन्छ। हजुर छैन।
यो चाहिँ थोरै दुर्भाग्यपूर्ण पनि छ र अब यदि प्रवर्धन हुँदै गयो भने बेटर हुने सम्भावना पनि छ, किनभने एउटा पोइन्टबाट स्टार्टअप त लिनै पर्ने हुन्छ।
हजुर,
त्यो भएको हुनाले होपफुल्ली चाहिँ नि आशा गरौँ धेरै अब प्रवर्धन हुन्छ। अब
यो निजी क्षेत्रबाट चाहिँ यो विषयमा लगानी भएका छन् छैनन्? यहाँले जसरी अब हुन त धेरैले सुन्नुभएको विषय पनि होइन, त्यो कारणले पनि अहिले सरकारको तहमा हुन त सुनिनुपर्ने विषय त होला, किनभने यसले पार्ने इम्प्याक्टहरू धेरै ठाउँमा छन्। अझ खोजी खोजी चाहिँ यहाँहरूलाई चाहिँ यो विषयमा सरकारले सोध्नुपर्ने होला, होइन?
हो,
के लाग्छ?
अब खास गरिकन अब यो जस्तो लगानी मैत्री मोनिटरी पोलिसी भन्छ नि, यसको लागि त निजी क्षेत्रलाई प्रवर्धन नगरे त कन्ट्रीमा इकोनोमी जेनेरेट नै हुँदैन। सबै काम फेरि सरकारले गर्न पनि सक्दैन।
हजुर
तर एउटा फन्डामेन्टल कुरो चाहिँ के हो भने सरकारले चाहिँ नि बजेट एलोकेट गर्दा, सरकारले पोलिसी बनाउँदा त्यो चाहिँ निजी क्षेत्रलाई इन्हान्स गर्ने तरिकाले उनीहरूले पोलिसी बनाउनुपर्छ। हाइड्रोजनको सम्भावना चाहिँ जस्तो नेपाल विद्युत प्राधिकरणले चाहिँ विद्युत सम्बन्धी चाहिँ ऊर्जा सम्बन्धी भनौँ न, विद्युतीय ऊर्जा सम्बन्धी चाहिँ उसले चाहिँ नियम बनाउँछ, नियमन गर्छ। त्यस्तै सरकारले हाइड्रोजनको सन्दर्भमा पनि सरकारले चाहिँ एउटा पोलिसी लिएर आउनु र निजी क्षेत्रलाई चाहिँ इन्हान्स गर्न जरुरी छ। किनभने सबै लगानीहरू उद्योग धन्दाहरू सरकारले राज्यले खोलेर इकोनोमी जेनेरेट हुँदैन, त्यो इफिसियन्ट हुँदैन पनि।
सक्दैन।
किन पुँजी जेनेरेट गर्नको लागि पनि, उद्योग धन्दा चलाउनको लागि पनि निजी क्षेत्रलाई त इन्हान्स त गर्नु नै पर्ने हुन्छ। र निजी क्षेत्रले पनि मलाई जहाँसम्म लाग्छ निजी ब्याङ्कहरू छन्, निजी हाइड्रो पावरहरू छन्, उहाँहरूले म्यासिभ गर्नुभएको छ, राम्रो कन्ट्रिब्युसन गरिसक्नु भएको छ। यदि उहाँहरूलाई चाहिँ पर्फेक्टली अवेर गराएर हाइड्रोजनको महत्त्व चाहिँ बुझाउने र गभर्मेन्टले एउटा पोलिसी बनाउने हो भने चाहिँ यो नितान्त नै अत्यन्तै राम्रो हुन्छ। र अर्को कुरा चाहिँ के छ भने हाइड्रोजन सुरु भएको छैन नेपालमा। हाइड्रोजनको पोलिसी बनाएर र हाइड्रोजनमा लगानी गर्ने चाहिँ इन्भेस्टर ग्रुपहरू, निजी क्षेत्रका ग्रुपहरू, पब्लिक ग्रुपहरू, पब्लिक प्राइभेट पार्टनरसिप, फ्रेन्चाइजदेखि लिएर मल्टिनेसनल ग्रुपहरू लगानीकर्ताहरूलाई समेत एट्र्याक्ट गर्ने चाहिँ पोलिसी र सब्सिडी दिने। कतिपय चिजहरूमा चाहिँ फर इक्जाम्पल मैले अहिले नै उल्लेख गरेँ, 500-600 मेगावाट चाहिँ हाम्रो बिजुली चाहिँ अनयुज प्रयोग भएको छैन भने त्यो बिजुलीलाई चाहिँ सब्सिडी चाहिँ सर्टेन डिस्काउन्टमा चाहिँ सर्टेन चाहिँ सब्सिडीमा चाहिँ थोरै मूल्यमा दिने हो भने त हाइड्रोजन चाहिँ बेटर चाहिँ एमाउन्टमा हाइड्रोजन उत्पादन हुन्छ, त्यसको मूल्य पनि घट्छ। भनिसकेपछि भोलि मार्केटमा चाहिँ बजारमा चाहिँ सामान्य नर्मल पिपुलहरूले चाहिँ हाइड्रोजन खरिद बिक्री गर्दा पनि त्यसको मूल्य पनि घटिसकेपछि त यता सस्तो पनि भयो, क्लिन इनर्जीको पर्सपेक्टिभले तपाईँको चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन पनि भयो, प्लस हामीसँग सफिसियन्ट इनर्जी पनि भयो। किनभने हाइड्रोजनको इनर्जी डेन्सिटी भनेको अहिलेसम्मकै हाइएस्ट हो, अहिलेसम्मकै हाइएस्ट हो। त्यो भएको हुनाले यो पोलिसी चाहिँ गभर्मेन्टले नै नेतृत्व गरेर निजी क्षेत्रलाई चाहिँ इन्हान्स गरियो भने निसन्देह यसले चाहिँ नेपालको ऊर्जा क्षेत्रलाई राम्रो चाहिँ योगदान दिन्छ।
भनेपछि अहिलेको वातावरणीय अवस्था, हामी ग्लोबल वार्मिङका कुरा गर्छौँ, पोल्युसनका कुरा गर्छौँ, अब यो कुरालाई चाहिँ कम गर्नका लागि यहाँले अघि भन्नुभएको छ, तर अझ हाम्रा दर्शकले क्लियर बुझ्ने भाषामा यो खासमा चाहिँ हाइड्रोजन फ्युल सेल इन्जिनियरिङले चाहिँ यो ग्लोबल वार्मिङका विषयलाई वा पोल्युसन कम गर्ने विषयलाई चाहिँ कसरी मद्दत गर्छ र ग्रिन हाइड्रोजन भन्ने चाहिँ यहाँको सिभी हेर्दै गर्दाखेरि त्यो देखिएको छ, यो विषय पनि जोडिदिनुहोस् न।
हजुर हजुर हजुर, यस। अब जहाँनिर छ पल्युसनको कुरा छ, पल्युसन चाहिँ यो अब हामीहरूले उत्सर्जन गरेको चाहिँ एन्थ्रोपोजेनिक ग्यासेसहरू, ग्रिन हाउस ग्यासेसहरू, पल्युटान्ट्सहरू चाहिँ हामीले आफैले उत्सर्जन गरेको र इन्भाइरोमेन्टमा चाहिँ नै डिपोजिट भएर, जस्तो ओजोन लेयर भन्छ नि, हामीले चाहिँ सामान्य हाई स्कुलमा पनि पढाउँछौँ, ओजोन लेयर चाहिँ डिप्लेसन गर्छ।
हजुर हजुर
त्यसको खास कारण चाहिँ के हो भन्दाखेरि हामीले प्रयोग गर्ने चाहिँ नि कार्बोनेसियस फ्युल भन्छ। कार्बोनेसियस भनेको चाहिँ अत्यधिक मात्रामा चाहिँ कार्बन र कार्बनसँग मिलेर बनाउने यौगिकहरू, जस्तो हामीले भेहिकलमा चाहिँ कम्बसन गर्दाखेरि हामीले चाहिँ हाइड्रोकार्बन, खास गरिकन चाहिँ डिजल पेट्रोल भनेको चाहिँ रसायनशास्त्रको भाषामा चाहिँ हाइड्रोकार्बन भन्छ।
हजुर
त्यो हाइड्रोकार्बनलाई जब चाहिँ हाम्रो इन्जिनमा चाहिँ इन्जिनले कम्बसन गर्छ, इन्जिनले कम्बसन गर्दा जुन धुवाँ आउँछ नि, त्यो धुवाँमा चाहिँ के हुन्छ भन्दाखेरि कार्बन मोनोक्साइड, कार्बन डाइअक्साइड र हामीले चाहिँ त्यो फ्युलमा चाहिँ अर्को चाहिँ टेट्राइथाइल लिड भनेर चाहिँ त्यो इफिसियन्सी बढाउनलाई चाहिँ लिड भनेको चाहिँ टक्सिक चाहिँ मेटल पनि हुन्छ, त्यो पनि हामीले प्रयोग गरेका हुन्छौँ।
हजुर
त्यसको चाहिँ डिपोजिसन चाहिँ इन्भाइरोमेन्टमा धेरै भएर त्यसले चाहिँ ओजोन लेयर डिप्लेसन गरायो। अनि त्यसपछि आयर एक्टिभ भन्छ, यसले चाहिँ इन्भाइरोमेन्टको टेम्परेचर पनि बढाउँछ। फेरि त्यसले ओजोन लेयर मात्र डिप्लेसन गराउँदैन, हाम्रो चाहिँ सराउन्डिङको चाहिँ तापक्रम पनि बढाउँछ।
हजुर बढाउँछ।
तापक्रम किन बढाउँछ भन्दा त्यसको प्रपर्टी नै के हुन्छ भन्दा त्यसले चाहिँ इन्फ्रारेड रेडिएसन गर्छ, त्यो चाहिँ डिपोजिट भइसकेपछि हुन्छ।
हजुर
भइसकेपछि अब हाइड्रोजनको महत्त्व चाहिँ कहाँनिर बुझियो भने अब कार्बन उत्सर्जन गरेर कार्बनले चाहिँ इन्भाइरोमेन्टको तापमान बढायो, ओजोन लेयर डिप्लेसन गरायो, त्यसपछि हार्मफुल रेडिएसन्सहरूको आउन थाल्यो, त्यसले चाहिँ हामीहरूलाई हेल्थ इम्प्याक्ट गर्न थाल्यो होइन।
आउन थाल्यो,
अब हामीले हाइड्रोजन प्रयोग गर्दा चाहिँ हुने चाहिँ के त भन्दाखेरि हजुरको सामान्य भाषामा बुझ्दाखेरि चाहिँ हाइड्रोजनको चाहिँ प्रयोग गर्ने इन्जिनहरू भनेको फ्युल सेल इन्जिन नै हुन्छ। हाइड्रोजनलाई स्पेसल चाहिँ नि हाइड्रोजन कम्बसन गर्ने इन्जिन नै स्पेसल ढङ्गले डिजाइन गरिएको हुन्छ, त्यसलाई हामी फ्युल सेल भन्छौँ। जस्तो भेहिकलहरू फ्युल सेल कार भन्छौँ हामी, भनेको हाइड्रोजनलाई कम्बसन गर्ने र त्यो चाहिँ कारहरू भेहिकलहरू चलाउने। त्यो गर्दा चाहिँ अब रसायनशास्त्रको भाषाले चाहिँ के भन्छ भने हाइड्रोजनको अणु र अक्सिजनको अणु मिलेर पानी भन्छ। यता हाइड्रोकार्बन पेट्रोलहरू बाल्दाखेरि चाहिँ हजुरको कार्बन डाइअक्साइड र कार्बन मोनोक्साइड जस्ता पोइजनस ग्यासेसहरू निस्किन्थ्यो।
मोनोक्साइड
अब हामीले हाइड्रोजन फ्युल युज गर्दा चाहिँ पानीको बाफ मात्रै निस्किने भयो, पानीको बाफले त वातावरण प्रदूषण त गराउँदैन।
गर्दैन,
भनिसकेपछि कम्प्लिटली हामीले चाहिँ पेट्रोलियम प्रडक्ट्सहरूलाई चाहिँ रिप्लेस गर्न सकियो कुनै पोइन्टमा आएर भने अब हामीले त कार्बन त उत्सर्जन त जेरो भयो, त्यसपछि इन्भाइरोमेन्ट पल्युसन पनि घट्यो, तापक्रम पनि चाहिँ ब्यालेन्स भयो।
ब्यालेन्स भयो,
त्यो भइसकेपछि चाहिँ अब तापक्रमको कारणले हो भने चाहिँ जस्तो भनौँ हाम्रो चाहिँ कतिपय लिभिङ बिङ्सहरूको चाहिँ तापक्रमकै कारणले चाहिँ म्युचेसन भएर चाहिँ अब के भन्छ उनीहरू चाहिँ के भन्छ एज the At the verge of extinction भन्छ नि, लोप हुने अवस्थामा चाहिँ पुगेको कतिपय चाहिँ लिभिङ बिङ्सहरूको पनि प्रोटेक्सन हुन्छ र इन्भाइरोमेन्ट पनि प्रोटेक्सन हुन्छ। त्यही कारणले हाइड्रोजनको चाहिँ कम्प्लिट विकल्प चाहिँ खोज्न चाहिँ जरुरी छ।
किनभने यो मानव स्वास्थ्यसँग सम्बन्धित विषय पनि भएको कारणले यो विषयले प्राथमिकता पाउनुपर्छ भन्ने हाम्रो पनि आशय हो।
हजुर,
र यो भन्दै गर्दाखेरि हाइड्रोजनका कुराहरू पनि गरिन्छ, त्यस पछाडि अघि यहाँले भने जस्तै यो विषयले चर्चा पाउँछ, तर जसरी सोच्नुपर्ने हो अहिलेको समयमा, किनभने ग्लोबल वार्मिङका विषयहरू बेला बेलामा उठ्छन्, इन्टरनेसनल फोरममा यसको चर्चा परिचर्चा हुन्छ, तर कता कता हराएको जस्तो पनि हुन्छ।
हो,
अब यही विषयमा हामी नेपालको शिक्षा प्रणालीलाई कता कता दोष दिइराखेको अवस्था हो, होइन?
हजुर।
हजुरहरू त अझ शिक्षा क्षेत्रमा धेरै अनुभव बटुल्नु भएको मान्छेलाई अझ बेसी चाहिँ यसको बारेमा चर्चा गर्न मन लाग्छ होला। यस्तो राम्रो राम्रो विषयहरू छन्, तर नेपालमा यो विषयले चर्चा पाउन सकिराखेको अवस्था छैन। अब यसको चाहिँ डाइरेक्ट दोष दिनु पर्यो भने हामीले करिकुलमलाई दिने या चाहिँ शिक्षा प्रणालीलाई दिने या चाहिँ विश्वविद्यालयलाई दिने, के हो खासमा?
झनै महत्त्वपूर्ण विषय उठाउनुभयो। अब खास गरिकन चाहिँ हाम्रो शिक्षा प्रणाली हुन त त्यस्तो चाहिँ खराब भनेर शिक्षा प्रणालीलाई कम्प्लिटली खराब भन्न त मिल्दैन, किनभने ग्लोबल्ली एकदमै रिपुटेड म्यान पावर पनि हाम्रो विश्वविद्यालयले जन्माएकै छ। अब हुन त ब्रेन ड्रेनको कुरा छ, बाहिर गएर बस्नुहुन्छ फरक कुरा रह्यो, तर एउटा चिजमा निश्चय नै हजुरले उठाउनु भएको कमजोरी चाहिँ के चाहिँ हो भने जस्तो नवीकरणीय ऊर्जाहरूको बारेमा इन्टरनेसनल कन्फरेन्सहरूमा टकिङ हुन्छ, अनि विश्वविद्यालयको कुनै मिटिङहरूमा, प्राध्यापकहरूको फोरमहरूमा टकिङ हुन्छ, गभर्मेन्टको कुनै अथोरिटी मन्त्रालयको मिटिङहरूमा, सेमिनारहरूमा टकिङ हुन्छ। तर यसले चाहिँ नि खास गरिकन चाहिँ जुन लेभलमा चाहिँ एक्सप्लोर गर्नुपर्ने थियो, उत्पादनको लागि चाहिँ एग्रेसिभ लाग्नुपर्ने थियो, त्यसको लागि चाहिँ थोरै हामीहरूको सरकारको पनि ट्रेडर टाइपको मानसिकता र लगानीकर्ताहरूको पनि ट्रेडर टाइपको मानसिकता। जस्तो त्यो चाहिँ मैले किन भन्न खोजेको भने आज हामीले लगानी गऱ्यौँ भने भोलि पर्सि नै चाहिँ नाफा खोजिहाल्ने, त्यसले लङ रेन्जमा चाहिँ त्यसले चाहिँ सोसाइटीमा, इन्भाइरोमेन्टमा, हाम्रो इकोनोमीमा, नेसनल इकोनोमीमा, बजेटरी कन्सर्नमा चाहिँ के असर पार्छतिर हामी गएनौँ। भनेको सर्ट टर्म एडभान्टेजमा जाँदै गर्दा चाहिँ आज लगानी गरियो, लगानीको लागि अलिकति बढी मूल्य आउँछ, यो मूल्यको प्रफिट चाहिँ कति बेला आउँछ, आजको भोलि नै प्रफिट खोज्ने हाम्रो गभर्मेन्टको पनि त्यही प्रवृत्ति रह्यो। र अर्को कुरा हजुरले उठाउनु भएको विश्वविद्यालयले करिकुलमहरूमा चाहिँ कतिपय चिजहरूमा चाहिँ जस्तो सम्बन्धित विषयका विज्ञहरू करिकुलम मेकिङ चाहिँ त्यो पोइन्टसम्म पुगेकै छैनन्। फर इक्जाम्पल जस्तो मैले गुनासो गर्न खोजेँ होइन, म पनि दोषी छु, किनभने एकाडेमिक सेक्टरमा म छु, मैले अरूलाई दोष लगाएर उम्किनु त मिल्दैन। तर मेरो पनि चाहिँ नि काहीँ न काहीँ चाहिँ माइनर गुनासो, पब्लिकले हामीलाई गुनासो गर्ने, हामीले अथोरिटीलाई गुनासो गर्ने होला होइन। अब करिकुलम मेकिङ लेभलमा चाहिँ रियल विज्ञहरूलाई चाहिँ इन्भल्भमेन्ट नगराए त अब थाहा नपाउनेहरूले, अनभिज्ञ मान्छेहरूले त त्यो इन्क्लुड त गर्न सक्दैन। यता कता चाहिँ करिकुलम मेकिङ जुन पाठ्यक्रम हामीले चाहिँ नि हाई स्कुलकोदेखि +2 लेभलकोदेखि ब्याचलर्स, मास्टर्स, पिएचडीसम्मको चाहिँ हामीले करिकुलम बनाइरहेको छौँ, त्यसमा चाहिँ रियल विज्ञहरूलाई चाहिँ कता कता उपेक्षा गरिएकै छ र त्यसमा चाहिँ त्यो जुन विज्ञको चाहिँ एक्सपर्टिजको जो महत्त्व छ त्यसलाई विश्वविद्यालयले अथवा चाहिँ कुनै अथोरिटीले आत्मसात गर्नु नसकेको, सरकारले गर्न नसकेको चाहिँ जगजाहेर नै छ। त्यो पनि त्यो मेजर समस्या नै हो त्यो एउटा।
शिक्षा प्रणालीलाई यहाँले उल्लेख गरे जस्तै सबै नराम्रो वा खराब त भन्न मिल्दैन, तर पनि अहिले जे जति देखिराखिएको अवस्था छ त्यसले चाहिँ हामी माथि जान सक्दैनौँ है भन्ने चाहिँ धेरै जसो शिक्षाविदहरूकै चाहिँ प्रतिक्रियाहरू आइराखेका छन्। खासमा के परिवर्तन चाहिँ गर्नुपर्ने आवश्यकता हो त?
खास गरिकन यसमा एउटा त अब हामी अब अलि बढी थ्योरीमुखी नै छौँ। अब त्यसको कारण चाहिँ खास अब हामीसँग हाम्रो नेसनल बजेटरी कन्सर्न पनि छ, किनभने हाम्रो सरकारले त्यति धेरै लगानी गर्न सकेको अवस्था छैन, हाम्रो उद्योग धन्दाहरू फुल रेन्जमा फङ्सनिङ छैन, हाम्रो राजनीतिक इन्भाइरोमेन्ट पनि सेटल डाउन छैन, स्टेबल छैन होइन। घरिघरि सरकार परिवर्तन हुने, एउटाले चाहिँ एउटा पोलिसी बनायो, अर्को सरकारले आएर गिरेर फेरि नयाँ ढङ्गले जाँदा त्यो हिट एन्ड ट्रायल चाहिँ नि प्रयोग गर्ने, अनि त्यसको चाहिँ नि काउन्टर इफेक्ट चाहिँ नि फेल भयो भने आरोप प्रत्यारोपमा सीमित छ। तर वास्तवमा चाहिँ फन्डामेन्टल लेभलदेखि नै कन्ट्री बिल्डिङ प्रोसेसमा चाहिँ नवीकरणीय ऊर्जा लगायतका चाहिँ इम्पोर्टेन्ट विषयहरूमा चाहिँ हामीले करिकुलममा मेकिङ जो करिकुलम चाहिँ नि हामी बनाउँछौँ नि, त्यति बेला बनाएको भए चाहिँ अलिकति फोर्सफुल्ली चाहिँ अथोरिटी पनि अवेर हुन्थ्यो होला, पब्लिक पनि अवेर हुन्थ्यो होला, त्यो ढङ्गले आवाज आउँथ्यो होला। यहाँ त कस्तो भइदियो भने अब हाइड्रोजन हाइड्रोजन भन्यो, कुनै फोरममा चाहिँ चर्चा हुन्छ, हाइड्रोजनको महत्त्व पनि थाहा छैन, सेलेक्टेड विज्ञहरूलाई थाहा छ, त्यो विज्ञले गएर अथोरिटीलाई घचघच्याउन सक्दैन। घचघच्याए पनि अब मैले भने जस्तै अब यो कहाँ के होला कसो होला त्यो कम्प्लिटली चाहिँ नि कुराको काग जस्तो चाहिँ नि इन्भाइरोमेन्ट छ हाम्रो, खास गरिकन बिग्रिएको चाहिँ त्यहाँनिर हो।
बुझाउनै नसकेको हो कि जस्तो पनि लाग्छ।
यता कता अब हामी थोरै मान्छेहरू छौँ यसमा गरेको, त्यही भएर अब हजुरले चाहिँ यो जुन के भन्छ अपर्च्युनिटी दिनुभयो होइन, अब बिस्तारै चाहिँ नि हामीले अथोरिटीलाई बुझाउन पनि पर्छ, त्यो कमजोरी चाहिँ फेरि बिगेको पनि हो।
अहिले बुझाइएन भने यसको इम्प्याक्ट चाहिँ अलि पछाडिसम्म वा चाहिँ अघि चाहिँ लिभिङ बिङ्सको चाहिँ अझ लोप हुने, कतिपय चाहिँ लिभिङ बिङ्स चाहिँ लोप हुने अवस्थामा छ भन्दै गर्दाखेरि अनि मानव स्वास्थ्यको विषयमा चाहिँ अझ बेसी चाहिँ हानिकारक हुने भयो नि त अहिले बुझाइएन भने।
जरुर जरुर यो चाहिँ जस्तो अब अहिले हामीले इनिसिएटिभ टेकअप गरेनौँ अहिले हामीले चाहिँ भने चाहिँ अब अर्को पुस्ताले पनि बुझ्दैन, अर्को पुस्ताले बुझ्दैन, अनि बुझिसकेपछि पनि ऊ इम्प्लिमेन्ट गर्ने लेभलमा चाहिँ हुँदैन, किनकि उसले बुझेको जस्तो मैले बुझेको छु, तर मैले अहिले तत्कालै हाइड्रोजन इलेक्ट्रोलाइजर बनाएर 2-4 मेगावाट क्रिएट गर्ने कन्डिसनमा छैन। भनेको म अहिले राज्यलाई अथवा चाहिँ इन्भेस्टरहरूलाई, पब्लिकलाई, प्राइभेटलाई चाहिँ घचघच्याउने र बुझाउने लेभलमा म छु। भनेपछि म अहिले चुप लागेँ भने अब अर्को पुस्ताले पनि बुझ्दैन, अब नर्मल कम्युनिटीले त बुझ्ने कुरै भएन। भनिसकेपछि हामीले अहिले इनिसिएटिभ टेकअप नगर्दाखेरिको चाहिँ कन्डिसन भनेको चाहिँ लङ रेन्जमा धेरै लामो समयसम्म चाहिँ यसले इम्प्याक्ट पार्छ। फर इक्जाम्पल जस्तो अब हामीले अहिले चाहिँ अलिकति अवेर गर्दै गयौँ, अथोरिटीलाई चाहिँ बुझाउन सक्यौँ र कहीँ न कहीँ चाहिँ यसको इनिसिएटिभ टेकअप भएर दुई चारवटा चाहिँ हाइड्रोजन स्टेसनहरू बन्ने, अनि हाइड्रोजन भेहिकलहरू, हाइड्रोजन बसहरू, कारहरू चाहिँ हाम्रो सहरमा गुड्न थाल्यो भने बिस्तारै त्यसले मार्केट लिन थाल्छ। इन्भेस्टरहरूलाई पनि के हुन्छ भने अल्टरनेटिभ चाहिँ इन्भेस्टमेन्टतिर चाहिँ उहाँहरूको ध्यान हुन्छ। भनिसकेपछि त्यो अल्टिमेटली चाहिँ आफ्नै तरिकाले चाहिँ त्यसको प्रवर्धन हुँदै जान्छ। तर जब विज्ञहरू बोल्दैनन्, अवेर मान्छेहरू बोल्दैनन्, अब नर्मल कम्युनिटीले थाहा पाउने भने त कुरै रहेन। त्यो भएर यता कता चाहिँ अब बुझेका मान्छेहरूले चाहिँ सायद बुझाउन नसके हो, आइदर नचाहेर हो। यो चाहिँ अलि यसमा पनि चाहिँ रिसर्च गर्ने र इन्हान्स गर्न ध्यान गर्छ आवश्यक छ यो।
ध्यान आकर्षण हुन आवश्यक। अब यहाँले जहाँबाट विद्यावारिधि गर्नुभयो साउथ कोरियामा, त्यहाँ रिसर्च गर्दै गर्दा यो विषयमा अध्ययन गर्दै गर्दा चाहिँ त्यहाँको माहौल कस्तो थियो, उहाँहरूले चाहिँ कसरी गर्नुहुँदो रहेछ, के रहेछ त?
हजुर, यो त झनै महत्त्वपूर्ण सोध्नुभयो होइन। अब मिसिङ हुन्छ कतिपय चिजहरू चाहिँ, ओहो मेरो कन्ट्रीमा चाहिँ किन भएन भन्नेतिर त्यो हामी आफैलाई पनि रेगुलेसन पनि हुन्छ, प्लस नयाँ चिज थाहा पाउँदाखेरि प्राउड त ओहो मैले चाहिँ यस्तो राम्रो काम गर्दैछु भन्ने त भयो। र अर्को कुरा साउथ कोरियाको मोडलमा चाहिँ जस्तो रिसर्च एन्ड डेभलपमेन्ट भन्ने छ उहाँहरूको कन्सेप्ट चाहिँ, जस्तो युनिभर्सिटी इन्डस्ट्री कोलाबोरेसन भन्ने हुन्छ। सबै पैसा चाहिँ जस्तो हाइड्रोजनमा चाहिँ रिसर्च गर्नु पर्यो, इक्विपमेन्ट्सहरू चाहियो, म्यान पावर हायरिङ गर्नु पर्यो भने त त्यहाँ त पैसा त खर्च हुन्छ। अब विश्वविद्यालयले मात्रै त्यो फन्ड जेनेरेट गर्न सक्दैन। त्यहाँको गभर्मेन्ट पनि लोक कल्याणकारी टाइपको छ, लगानी मैत्री छ, लगानी गर्छ उसले। र अर्को चाहिँ प्राइभेट सेक्टरका चाहिँ जो कम्पनीहरू छन्, इन्डस्ट्रिजहरू छन्, उहाँहरूले पनि के गर्नुभएको छ भने रिसर्च एन्ड डेभलपमेन्ट, उहाँहरूले उत्पादन पनि गर्नुहुन्छ। जस्तो हाइड्रोजन उत्पादन गर्ने चाहिँ धेरै कम्पनीहरू छन् त्यहाँ, ठुला ठुला कम्पनीहरू छन्, जस्तो चाहिँ नि हुन्डाई र किया जुन मोटरहरू छ नि ग्लोबली चाहिँ नि बेस्ट सेलिङ चाहिँ नि मोटर कम्पनीहरू, उहाँहरूको पनि रिसर्च विङ छ। उहाँहरूले हाइड्रोजन कार छुट्टै बनाउनु भएको छ, अब पेट्रोल डिजलको फोसिल फ्युल्सको छुट्टै छ। उहाँहरूको चाहिँ के छ भने रिसर्च एन्ड डेभलपमेन्टमा उहाँले छुट्टै फन्ड दिनुहुन्छ विश्वविद्यालयले। विश्वविद्यालयमा चाहिँ विद्यावारिधि गर्ने गराउने सुपरभाइजर, प्राध्यापक लगायत विद्यार्थीहरू चाहिँ भनौँ न पिएचडी गर्ने अध्ययनरत विद्यार्थीहरूले चाहिँ त्यहाँ रिसर्च गर्नुहुन्छ। रिसर्च गरिसकेपछि त्यो नलेज चाहिँ के हुन्छ, उत्पादन हुन्छ, नयाँ फाइन्डिङ्स हुन्छ। त्यो नयाँ फाइन्डिङ्स चाहिँ अब कम्पनीमा गएर प्रयोग हुन्छ, किन नयाँ फाइन्डिङ्स आएको छ, त्यसले बेटरमेन्ट त गरि नै हाल्छ। त्यो चाहिँ अब इन्डस्ट्रियलाइज उद्योग धन्दातिर जान्छ। भनिसकेपछि उद्योगहरूले पनि विश्वविद्यालयलाई चाहिँ फन्डिङ गर्ने, सरकारले पनि फन्डिङ गर्ने, अनि फन्डिङ गरिसकेपछि विश्वविद्यालयले आर्थिक भार त बेहोर्न परेन, नलेज उत्पादन गरेर नलेजलाई चाहिँ युनिभर्सल बनाउने, अनि त्यो नलेजलाई चाहिँ इन्डस्ट्रीमा प्रयोग गरेर नयाँ चाहिँ बनाउने। अब त्यो मोडलमा चाहिँ उहाँहरू जानुभएको छ र सानै रिसर्चले पनि एकदमै राम्रो आउटपुट, एकदमै राम्रो चाहिँ नि ग्लोबल मार्केट चाहिँ क्रिएट गरिराख्नु भएको छ उहाँले। हामीहरूले पनि त्यो गर्न सक्छौँ, त्यो गर्न जरुरी छ खासमा।
अब शिक्षा प्रणालीको विषयमा प्राध्यापन क्षेत्रमा लागिसके पछाडि कता न कता त्यहाँ पुगिसके पछाडि सेकेन्ड्री लेभलमा कस्तो होला, हायर लेभलमा कस्तो होला भनेर यहाँले बुझ्नुभयो होला। त्यहाँ चाहिँ कसरी चाहिँ करिकुलम बनाइदो रहेछ, रिसर्च र डेभलपमेन्टका विषयमा उहाँहरूको ध्यान अलिक बेसी चाहिँ केन्द्रित हुँदाखेरि हायर लेभलमा सेकेन्ड्री लेभलमा त्यसरी नै चाहिँ पढाइदो रहेछ कि के हुँदो रहेछ? किनभने त्यो ठाउँसम्म पुग्नको लागि त फर्स्ट पोइन्टमा पनि अलिकति आफू स्ट्रङ हुनु पर्यो, रिसर्चतिर चाहिँ ध्यान दिनु पर्यो। हामी चाहिँ थियोरिटिकली गइरहेछौँ भनेर भन्यौँ नि त, त्यसमा चाहिँ के हुँदो रहेछ, के बुझ्नुभयो?
खास गरिकन यसमा चाहिँ म चाहिँ के भन्छु भने हामी चाहिँ उहाँहरूभन्दा पछाडि छौँ, त्यो समयले पछाडि छौँ, व्यवहारले र प्र्याक्टिसले हामी पछाडि छौँ। किनभने जसरी हामीले यहाँ थ्योरी पढिन्थ्यो, जस्तो पठन पाठनको सिस्टम छ नेपालमा, अब फन्डामेन्टली चाहिँ नि पहिला 50-60 वर्ष अगाडि कोरिया, जापान, चाइना उहाँहरूको पनि एउटै हो। तर उहाँहरूले चाहिँ कसरी एक्सप्लोर गर्नुभयो भने अब थ्योरीको ज्ञान सँगसँगै उद्योग धन्दा, इक्विपमेन्ट्स होइन, फेसिलिटिजहरूको चाहिँ बढोत्तरी गर्न थाल्नुभयो र उहाँहरू चाहिँ के भने थ्योरी पढ्नुहुन्छ, सँगसँगै प्र्याक्टिकलमा जानुहुन्छ। प्र्याक्टिकलमा गइसकेपछि त्यो इन्ट्रेस्टिङ पनि हुन्छ, त्यो प्र्याक्टिकल रिजल्टले चाहिँ विद्यार्थीहरूलाई नै मोटिभेट गर्ने रहेछ, पब्लिकलाई मोटिभेट गर्ने रहेछ, इन्डस्ट्रीहरूलाई मोटिभेट गर्ने रहेछ। अब हाम्रोमा चाहिँ के छ भने हामीहरूले पनि गर्न नसक्ने होइन, तर हामी चाहिँ मैले भने पछाडि छौँ भनेर भने नि 50-60 वर्ष चाहिँ पहिला चाहिँ उहाँले जुन खालको थ्योरिटिकल प्र्याक्टिस गर्नुहुन्थ्यो त्यो प्र्याक्टिस चाहिँ हामी गरिरहेको छौँ।
सोच राख्नु भएको थियो,
फर इक्जाम्पल हामीहरूले एडप्ट गरेको सिलेबस त त्रिभुवन विश्वविद्यालयले लगभग लाग्छ हार्वर्ड विश्वविद्यालयकै सिलेबस एडप्ट गरे हो। त्यही भएर हामी थ्योरीमा अब्बल छौँ, हामी थ्योरीमा स्टिल अब्बल छौँ भन्छौँ, हामी क्लेम नै गर्न सक्छौँ। तर अहिले हार्वर्डले चाहिँ के गरिसक्यो भने थ्योरी प्लस एक्सपेरिमेन्टमा लिएर गयो, नयाँ नयाँ फाइन्डिङ्स र नयाँ बेटरमेन्टको वेहरू चाहिँ उनीहरूले एक्सप्लोर गर्दै गए।
अपनायो। हजुर,
अब हामीहरूले चाहिँ के गर्यो भने अब ल्याक अफ फेसिलिटिज भनौँ अथवा के भनौँ होइन, यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एक खालको सीमिततामा हामी खुम्च्यौँ र त्यसले गर्दा हामी पछाडि छौँ।
ल्याक अफ फेसिलिटिज भन्ने बहानाले हामी पछाडि परेको हो कि जस्तो पनि लाग्छ, हो?
यता कता बहाना पनि हो, इच्छा शक्तिको पनि कुरा रह्यो। मैले अहिले भने अब हामीले एग्रेसिभली चाहिँ त्यसलाई चाहिँ भनौँ न इम्प्लिमेन्टेसनको चाहिँ मोडमा लिएर गएको भए त धेर थोर उहाँहरूको जति गर्न नसके पनि धेर थोर त गर्न सकिन्थ्यो। तर यता कता चाहिँ अब कानमा तेल हालेर बस्ने बानी मेरै पनि होला सायद, हामी सबैको, अब सबैलाई कसैलाई दोष नदिउँ, हामीहरूको जुन कल्चर पनि छ काम नगर्ने कल्चर, त्यसले पनि बिगारेको अवश्य नै छ। हामीहरूको र उहाँहरूको चाहिँ काम गर्ने डेडिकेसन कल्चर चाहिँ फरक छ, त्यो पनि फरक लाग्यो मलाई चाहिँ।
अब यो रसायनशास्त्र विज्ञान चाहिँ किन पढ्ने भन्ने विषय पनि मलाई अघि हामी अफ इयर कुराकानी गर्दै थियौँ।
हजुर
एकजना विज्ञान पढ्न चाहने विद्यार्थीले एउटा बायो ग्रुपमा जान चाह्यो भने उसले किन रसायनशास्त्र विज्ञान पढ्ने भन्ने प्रश्न मैले सोधेको थिएँ र सम्भवतः आज मात्र मैले यो प्रश्नको उत्तर पाएँ।
हजुर, ओके।
खासमा चाहिँ रसायनशास्त्र विज्ञान पढ्नुपर्ने किन र डाक्टर बन्न चाहने एकजना विद्यार्थीले बायो ग्रुपमै मात्र जान्छु म, बायोलोजी मात्रै पढ्छु भन्न किन नपाउने भन्ने प्रश्न एकदमै सानै उमेरदेखि लाग्थ्यो। मैले त त्यसको प्रश्नको उत्तर पाएँ, हाम्रा दर्शकलाई पनि सुनाइदिनुहोस् न, खासमा रसायनशास्त्र विज्ञान भनेको के हो र यो किन पढ्नुपर्छ?
एकदमै असाध्यै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। सुरु सुरुमा फन्डामेन्टली सबैलाई चाहिँ यो क्युरिसिटी आउँछ नै। खास गरिकन रसायन शास्त्र भनेको चाहिँ this is the central science, यो विज्ञानको केन्द्र नै हो। किनभने सबैभन्दा पहिला चाहिँ म हाम्रो बडीकै संरचनाबाट चाहिँ हाम्रो लिभिङ बिङ्सको बडीको संरचनाबाट जान चाहन्छु। जस्तो हाम्रो स्किन अथवा चाहिँ हाम्रो चाहिँ बडी हार्ट जुन छ हाम्रो संरचना, यो चाहिँ बनेको हुन्छ हाइड्रोकार्बनले। हाइड्रोकार्बन भनेको अब इलिमेन्टतिर जानुपर्ने छ हामी फेरि कार्बन र हाइड्रोजनले बनेको हुन्छ। अनि यो एमिनो एसिड र तपाईँको एमिनो एसिड भन्छ यसलाई, एमिनो एसिडमा चाहिँ कार्बोक्सिलिक एसिड र एमाइन ग्रुप भन्ने हुन्छ। भनेको NH2 CH2 भनेको CN भनेको हामीले पिरियडिक टेबल पढ्यौँ नि सामान्य, त्यसमा चाहिँ जति एलिमेन्ट्सहरू छ त्यही एलिमेन्ट्सहरूले चाहिँ मिलेर बनेको हुन्छ हाम्रो बडी।
डाक्टर साहब, म विश्रामपछि फेरि यो विषयमा जोड्छु, विश्रामको समयमा।
ओके,
दर्शकवृन्द, व्यक्ति, विषय र विशेषको यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, व्यक्ति, विषय र विशेषमा यहाँहरूलाई पुनः स्वागत छ र आज हामीले रसायन शास्त्र विज्ञानका विषयमा आजको बिहानीमा त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर पूर्णप्रसाद ढकालज्यूलाई निम्ति आएका छौँ र उहाँलाई हामी फेरि विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ। पुनः स्वागत छ। र अघि हामीले रसायन शास्त्र विज्ञान चाहिँ किन पढ्ने, एकजना विद्यार्थीले जो डाक्टर पढ्न चाहन्छ उनीहरूको ग्रुपमा पनि रसायनशास्त्र विज्ञान भनेर पढ्नुपर्छ, यो एकदमै इन्ट्रेस्टिङ विषय पनि रहेछ, यो विषयमा बताइदिनुहोस्।
अहिले मैले थोरै उल्लेख गरेँ, हाम्रो शरीर नै खास गरिकन चाहिँ रसायनले बनेको हुन्छ। रसायन भनेको त्यसमा चाहिँ केमिकल हुन्छ, केमिकलमा चाहिँ एलिमेन्ट्सहरू हुन्छन्। जस्तो मैले भने हाम्रो छालाको स्ट्रक्चर भनेको चाहिँ प्रोटिन, प्रोटिनको स्ट्रक्चर भनेको चाहिँ कार्बोक्सिलिक एसिड, एमिनो एसिडको चाहिँ पोलिमर टाइपको, र हाम्रो बोन क्याल्सियमले बनेको होइन। भनेपछि हाम्रो बडीमा चाहिँ रसायनहरू रहेछ भनेपछि अब मेडिकल साइन्सले पनि हेर्ने त हाम्रो बडीमा हुने चाहिने रोगहरू, बडीका संरचनाहरू होइन, अब डिफेक्ट्सहरू, प्रब्लमहरूलाई चाहिँ नि हेर्ने हो नि। त्यो भएको हुनाले चाहिँ अब हाम्रो बडीमा भएको कम्पोजिसन, बडीमा भएको चाहिँ एलिमेन्ट्सहरूको कम्पोजिसन, तिनीहरूको टाइप, प्रपर्टिज नै छ रसायनशास्त्र भनेको। भनेपछि मेडिकल साइन्सले चाहिँ हाम्रो बडीलाई नै हेर्ने भयो, हामीहरूको चाहिँ स्वास्थ्य समस्या हुँदा के अल्टर गर्यो, के चाहिँ अप्ठ्यारो भयो भनेर हेर्ने हो। त्यो भएको हुनाले अब केमिस्ट्री बिना त बायोलोजी त रहने कुरै भएन। प्लस फिजिक्समा पनि के हुन्छ भने फिजिक्स र केमिस्ट्री चाहिँ अब फिजिक्सले चाहिँ भौतिक फोर्सहरूको कुरा गर्छ, बलको कुरा गर्छौँ हामी, बिरामी हुँदा बल हुँदैन, त्यो बलको कुरा चाहिँ फिजिक्सले गर्छ। भनिसकेपछि सेन्टरमा चाहिँ केमिस्ट्री नै जोडिएको छ र हाम्रो बडीको संरचना, प्लान्टहरूको, एनिमलहरूको संरचना सबै हाइड्रोकार्बन भनेपछि that is the रसायन, त्यो रसायन हो, त्यो केमिकल हो। त्यो भएर हेर्दाखेरि स्पेसिफिकली छुट्याएर पढ्दा रसायनशास्त्र भयो। तर हामीहरूको बडीको मेडिकल साइन्सले चाहिँ स्टडी गर्ने भनेको ओभरअल त्यही रसायनशास्त्रको चाहिँ पेरिफेरीभित्र चाहिँ उहाँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। मेडिकल साइन्स भने पनि उहाँहरू पनि खासमा चाहिँ इन्ट्याक्ट चाहिँ रसायनशास्त्रमै हुनुहुन्छ। जस्तो हामी मेडिसिन खान्छौँ, सिटामोल खान्छौँ, सिटामोल केमिस्टहरूले बनाउनुहुन्छ।
हजुर।
ड्रग डेलिभरी प्रोसेसमा चाहिँ रसायनविदहरूले सिटामोल बनाउनुहुन्छ। एन्टिबायोटिक्स चाहिँ हजुरको चाहिँ बायोकेमिस्टहरू अथवा माइक्रोबायोलोजिस्टहरूसँग बसेको हुन्छ। त्यहाँ पनि के हुन्छ भने कुन कम्पाउन्ड, फर इक्जाम्पल अब हामीले चाहिँ ग्यास्ट्रिकको औषधि खायो भने त्यो केमिकल हो त्यो पनि। भनिसकेपछि सबै केमिकलहरूको इन्ट्रेक्सन के हुन्छ, त्यसको असर के हुन्छ अध्ययन गर्ने हो। हेर्दा मेडिकल साइन्स भए पनि सिम्स लाइक अब रसायनशास्त्रकै पार्ट हो उहाँ जस्तो मेडिकल साइन्सको पनि।
यो नबुझेको विषय हुँदो रहेछ, किनभने विज्ञान पढ्न चाहने, डाक्टर बन्न चाहने होइन, कतिपय चाहिँ आमा बुबाले पनि डाक्टर पढिदियोस् वा चाहिँ इन्जिनियर बनिदियोस् होइन भन्ने हुन्छ, तर एउटा पर्टिकुलर सब्जेक्टले वा चाहिँ त्यो ग्रुपले गर्दाखेरि चाहिँ यो नराखिदिएको भए हुन्थ्यो कि भन्ने विद्यार्थीलाई लाग्न सक्ने विषय, र यो फेरि कलेज लेभलमा बुझाइँदैन पनि, यो कारणले चाहिँ तिमीले यो पढ्नुपर्छ है भनेर भनिँदैन।
हजुर हो।
अहिले पनि त्यो होला, हुन त अब धेरैजनाले बुझिसक्नु भएको छ, अहिलेको जमाना अलिक फरक भइसक्यो, हातमा चाहिँ एउटा गुगलले टाइप गरिदियो भने सबै गर्छ, च्याट जिपिटीको समय आइसक्यो। त्यो कारणले पनि यो बुझाउने प्रयास चाहिँ नभएको हो या चाहिँ के छ अहिलेको परिस्थिति? किनभने 10 वर्षदेखि यहाँले पढाइराख्दाखेरि अहिले पनि यो क्षेत्रमा हुनुहुन्छ, योभन्दा 10 वर्ष अगाडि कस्तो थियो र अझ भनौँ न हजुरहरूले पढ्दाखेरिको समयमा यो विज्ञानै पढ्छु, यो विषय नै पढ्छु भन्ने चाहिँ एउटा भित्र हुन्छ नि इच्छा भनौँ होइन, वा चाहिँ आमा बुवाले तिमी विज्ञान पढ्नुपर्छ भन्ने थियो या समय कस्तो थियो?
खास गरिकन यो चाहिँ म चाहिँ यसको सन्दर्भमा चाहिँ सुरुमा कन्क्लुजनबाट सुरु गर्छु। हामी असाध्यै ट्रेडिसनल भयो यसमा चाहिँ। जस्तो फर इक्जाम्पल चाहिँ विज्ञान चाहिँ प्रयोगबाट सिर्जित हुन्छ, यसको नलेज उत्पादन पनि प्रयोगबाट हुन्छ, अनि प्रयोगबाट भएको नलेजलाई चाहिँ तोडमोड गर्न मिल्दैन, जस्तो कविता लेखा जस्तो विज्ञान होइन। अनि हाम्रो अभिभावकको र भनौँ अब हामीहरूले पढ्दाखेरिको पनि के भने छोराछोरीले नम्बर धेरै ल्याइदिए हुन्थ्यो भन्नेतिर जानुभयो, भनेको मोटिभेट छ कि छैनतिर भएन, नम्बरतिर गयो एक।
हजुर,
र अर्को कुरा चाहिँ यो किन सुरुमा चाहिँ त्यति धेरै आकर्षित चाहिँ किन नहुँदो रहेछ भने अब जस्तो मानौ रसायनशास्त्रमा कुनै रियाक्सनको कुरा गरौँ, ए प्लस बी मिलेर सी बन्छ भनेर चाहिँ प्रयोगले चाहिँ नि एक्सपेरिमेन्टल रिजल्ट भन्यो, अब त्यो भन्नै पऱ्यो भन्दा त्यो खासै एट्र्याक्टिभ देखिएन।
भनिदियो
अब वेस्टर्न कन्ट्रीहरूले पनि सुरुमा गरे त यसरी नै हो, तर उहाँहरूले चाहिँ त्यसलाई प्रयोग सँगसँगै लिएर जानुभयो, त्यसलाई अलि एट्र्याक्टिभ बनाएर हाई स्कुल लेभलदेखि नै उहाँहरूले लिएर गएपछि नयाँ नयाँ प्रयोगमा त बच्चाहरू पनि मोटिभेट हुने भयो नि, एउटा काम गरिसकेपछि रमाइलो मानेर गर्ने भयो नि।
रमाइलो मानेर पढ्ने।
अब हामीहरूको चाहिँ के भयो भने अलिकति बढी थ्योरीमा टिचिङ एन्ड लर्निङमा गयो। अहिले पनि हामीहरूले देख्छौँ, हुन त मन्टेसरहरू हाई स्कुलमा चाहिँ थोरै हामीले प्याटर्न चेन्ज त गरिसकेका छौँ, केही पनि नभएको चाहिँ होइन, तर त्यो एक्सपेरिमेन्टल बेसको चाहिँ जुन स्टडी चाहिँ हामीले चाहिँ मोटिभेट गरेर एट्र्याक्टिभ तरिकाले बच्चाहरूलाई मोटिभेट गर्नुपर्ने थियो नि, त्यो नगरिसकेपछि बच्चाहरूलाई पनि के भयो भने अब घोक्नै पर्छ, किन घोक्ने भनिसकेपछि अब त्यो फियर फ्याक्टर बन्दै गयो, मोटिभेसन भएन।
हजुर, हो।
अब जब गर्दै गर्दै डुब्दै गइसकेपछि यस्तो रिजल्ट आयो, रिजल्टले मोटिभेट गर्छ, अब नयाँ चाहिँ के हुन्छ भन्नेतिर जान्छ। अब हामीले चाहिँ ट्रेडिसनली यो पढ्नै पर्छ, यो घोक्दा यो हुन्छ भनेर चाहिँ हामीले जसरी सिकायौँ नि, धेर थोरै चाहिँ नि हाम्रो जुन ल्याक अफ मोटिभेसन भन्छौँ हामी, त्यो चाहिँ शिक्षा प्रणाली अहिले पनि हामीले थोरै कुरा गऱ्यौँ, शिक्षा प्रणाली, अभिभावक प्लस पर्सनल माइन्डसेट चाहिँ विद्यार्थीको पर्सनल माइन्डसेटमा पनि रह्यो। थोरै हामीले यसको आकर्षण चाहिँ बुझाउन नसकेको चाहिँ हो।
हजुरले चाहिँ विज्ञान विषय कसरी पढ्छु भन्ने ख्याल आयो? किनभने त्यो बेलामा अघि यहाँले ट्रेडिसनल वा चाहिँ आमा बुवाले नम्बर धेरै आयो भने चाहिँ विज्ञान पढ्नुपर्छ आज पनि भन्नुहुन्छ हैन, आज पनि आमा बुवाले त्यो भन्नुहुन्छ।
हो।
हुन त बच्चाको भविष्यकै लागि भन्नुभएको र विज्ञान पढ्यो भने छोराछोरीले एउटा राम्रो लाइन लिन्छ कि भन्ने उहाँहरूको अझै पनि त्यो कन्सेप्ट छ। यहाँको समयमा र यहाँको आमा बुवाले चाहिँ के भन्नुभएको थियो त्यो पनि सम्झिदिनुहोस् न।
अनि मेरो मेरो हो हो मेरो पनि बुझाइ नै त्यही हो।
पक्कै पनि आमा बुवाले पनि यो कार्यक्रम हेरिराख्नु भएको छ।
खासमा मेरो स्टार्टिङ भएको पनि मेरो बुवा टिचर हुनुहुन्थ्यो, अनि मलाई चाहिँ सुरु सुरुमा टिचरै बन्न मन थियो। प्लस अनि फर्स्ट डिभिजन ल्याइसकेपछि अलि राम्रो मार्क्स ल्याइसकेपछि साइन्स पढ्नुपर्छ भन्ने जुन त्यो एक खालको चाहिँ नि प्रिमिटिभ टाइपको न्यारेटिभ अहिले भन्छ, त्यति बेला थियो नि।
अहिले पनि छ।
अब खास गरिकन चाहिँ फर्स्ट डिभिजन लिएर आइयो, अब त्यही न्यारेटिभले काम गर्दा गर्दै पेलेर पेलेर नै आएको खासमा। तर पछाडि त विज्ञान त म्यानकाइन्डको लागि हो भन्ने चिज चाहिँ अहिले बुझियो।
हजुर
त्यति बेला चाहिँ अब हजुरले भनेको जस्तै फर्स्ट डिभिजन ल्याइसकेपछि राम्रो मार्क्स ल्याइसकेपछि साइन्स नै पढ्नुपर्छ भन्ने एक खालको न्यारेटिभ माइन्डसेट चाहिँ नि सेट भएको थियो, त्यसरी नै आइयो।
बन्यो।
तर खास गरिकन चाहिँ हामीले फन्डामेन्टल लेभललाई चाहिँ विज्ञान र प्रविधिको प्रवर्धन चाहिँ साइन्स एजुकेसनको थ्रु हुन्छ, विज्ञानको चाहिँ नि अध्यापनबाट विज्ञानको प्रवर्धनबाट हुनुपर्छ भन्ने चिज चाहिँ त्यो प्राइमरी लेभलदेखि नै त्यो खालको चाहिँ माइन्डसेट बच्चाहरूलाई बनाउन बिस्तारै चाहिँ हामीले करिकुलममा चाहिँ त्यो टाइपको मोटिभेटिङ चाहिँ नि कोर्सहरू, रिफरेन्सहरू चाहिँ हामीले राखेर ल्याउनु जरुरी छ। किनभने यो नम्बर ल्याउनको लागि अथवा चाहिँ जागिर खानको लागि मात्र त होइन, कालान्तरमा त्यो त समाजको स्वास्थ्यसँग जोडिएको छ, राष्ट्रको स्वास्थ्यसँग जोडिएको छ, हाम्रो प्रवर्धनसँग, इन्डस्ट्रीसँग, इकोनोमीसँग जोडिएको विषय छ। किन विज्ञानले चाहिँ आविष्कार गर्छ, उद्योग धन्दाले त्यसलाई प्रवर्धन गर्छ। जस्तो फर इक्जाम्पल मेडिसिनको कुरा गरौँ, मेडिसिन चाहिँ कुनै उद्योगपतिले, इन्भेस्टरले चाहिँ लगानी गरेर कुनै कम्पनीबाट लिएर आउँछ, तर मेडिसिनको डिस्कभरी त विश्वविद्यालयको ल्याबभित्रै हुने हो, सानो स्केलमा हुने हो।
हजुर
उसले डिस्कभर गरिसकेपछि बल्ल म्यानकाइन्डमा चाहिँ जान्छ, इनभिट्रो ट्रायलमा जान्छ, त्यसपछि उद्योग धन्दामा जान्छ।
हजुर।
भनिसकेपछि साइन्स चाहिँ म्यानकाइन्डको लागि हो भन्ने चिज चाहिँ हामीले कुनै न कुनै रूपमा चाहिँ हाई स्कुलदेखि फन्डामेन्टल लेभलदेखि बुझाउनु जरुरी चाहिँ छ। अब कतिपय मान्छेहरूलाई अब मास्टर्स डिग्री गर्दासम्म पनि जागिर खाने, टिचिङ गर्ने एक खालको चाहिँ त्यो निर्वाहमुखी ढङ्गले जीवन चलाउन पनि चाहिन्छ भन्ने हिसाबको नि हुन्छ। अब बुझ्दै गइसकेपछि चाहिँ यो म्यानकाइन्डको लागि हो भन्ने चाहिँ महत्त्व चाहिँ बुझिन्छ पछि।
यो विज्ञान विषय नभएर हाम्रो डेली लाइफमा चाहिँ इम्प्याक्ट पार्ने एउटा महत्त्वपूर्ण विषय हो भन्दा पनि फरक नपर्छ।
एक्ज्याक्टली, यो विज्ञान भनेको हाम्रो दिनचर्या नै हो। खास गरिकन हाम्रो दिनचर्यालाई सहज बनाउने, दिनचर्यालाई मोनिटर गर्ने, नियन्त्रण गर्ने र दिनचर्यालाई मोडिफाई गर्ने। जस्तो अब हामीलाई लग्जरी सामानहरू चाहियो, हिँड्नु पर्यो, कतै केही गर्नु पर्यो, डिस्कभरी चाहिँ गर्नलाई त विज्ञान नै चाहियो भनिसकेपछि यो हेर्दा अध्ययन गर्दा गहन छ, विषयको रूपमा गयो। तर खास गरिकन चाहिँ विज्ञान भनेको हाम्रो दिनचर्या हो, हाम्रो दिनचर्या
हामीले विषयका रूपमा मात्रै लियौँ जस्तो लाग्यो।
हो। हामीले चाहिँ ट्रेडिसनली चाहिँ विषयका रूपमा मात्रै ल्याउँ,
पढ्नुपर्छ, पढिसके पछाडि विज्ञान पढ्ने त्यो हिसाबले पनि लियौँ।
नम्बर आउँछ
र यो हाई स्कुल लेभलमा चाहिँ जसरी बुझाइनु पर्ने थियो, हजुरहरूले चाहिँ आफ्नो बुवा शिक्षक र छोराले विज्ञान पढिदिए हुन्थ्यो भन्ने एउटा न्यारेटिभ बसिसकेको थियो, त्यसरी पढ्नुभयो र आजको पनि बुबा आमाले त्यो गर्नुहुन्छ।
हो।
तर अहिले अलिकति परिस्थिति फरक पनि छ, छोराछोरीले चाहेको खण्डमा उनीहरूको इच्छा गरून् भन्ने बेलामा चाहिँ अहिलेका विद्यार्थीहरू आफूले पढाइराख्दाखेरि के फरक पाउनु भएको छ वा चाहिँ उनीहरूका एक्टिभिटिजहरू कस्ता हुन्छन्, के छ?
खास गरिकन बच्चाहरूको स्वतन्त्रताको पनि कुरा रह्यो र उनीहरूको चाहिँ इन्ट्रेस्टको पनि कुरा रह्यो। अब मैले अहिले पनि भनेको थिएँ, जस्तो बच्चाको मोटिभेसन चाहिँ साइन्सतिर गएर ऊ प्रयोगवादी हुन थाल्यो कता कता चाहिँ नि भन्ने, अब सेल्फ मोटिभेटेड भएर साइन्स पढ्ने नि हुन्छ। अब कतिपय बच्चाहरूको के हुन्छ भने बाबाआमाले व्यापार गरिराख्नु भएको छ अथवा चाहिँ काहीँ कतै चाहिँ रेस्टुरेन्ट चलाइराख्नु भएको छ भने उसको मोटिभेसन चाहिँ म पनि व्यापारी बन्छु भन्नेतिर जान्छ। किन उसले त एटमोस्फियरबाट सिक्ने हो नि त।
हजुर
अब जुन एटमोस्फियरबाट ऊ गुज्रियो त्यसको चाहिँ हेलो इफेक्ट भनौँ न, एक खालको इम्प्रेसन चाहिँ बच्चाको कलिलो माइन्डसेटमा हुने नै भयो। तर फोर्सफुल्ली साइन्समा लाग्ने भन्ने त हुँदैन, तर इन्ट्रेस्ट चाहिँ बच्चाहरूको इन्ट्रेस्ट फरक फरक देखिन्छ नि। त्यो भएको हुनाले कुनै बच्चा व्यापारी बन्न चाहन्छ, इन्भेस्टिङतिर जाला। अब कुनै बच्चाहरू अलि बढी नै प्रयोगवादी, भत्काउनेहरू, टेलिभिजन रेडियोहरू पनि सेटहरू पनि भत्काउने चकचक गर्दा गर्दै पनि उसलाई चाहिँ त्यो खालको इन्ट्रेस्ट चाहिँ त्यो जगाउने इन्भाइरोमेन्ट चाहिँ खास गरिकन प्राइमेरी लेभल, प्री प्राइमेरी लेभलदेखि नै हामीहरूले उनीहरूलाई खेलाउन पनि त्यही ढङ्गको दियो भने अब भोलि त राज्यलाई त साइन्सको म्यान पावर त चाहिन्छ। फेरि सबै व्यापारी भएर अथवा सबै कलाकार भएर पनि चल्दैन।
भएन।
भनेपछि सेलेक्टेड चाहिँ नि बच्चाहरूलाई चाहिँ हामीले चाहिँ अननोइङली भनौँ न, अननोइङली मोटिभेट गरियो भने बच्चालाई प्रेसर दिएको जस्तो नि हुँदैन।
हजुर।
तर हिजो आज चाहिँ अब भनौँ अब बच्चाहरूको स्वतन्त्रता जे छ, बच्चाको इन्ट्रेस्ट जे छ त्यही पढाउनु चल्छ, ठिक पनि हो खासमा चाहिँ मेन्टल हेल्थको लागि। तर मोटिभेसनमा चाहिँ हामीले प्री प्राइमेरी लेभलदेखि नै त्यो खालको इन्भाइरोमेन्ट बनाउनु चाहिँ जरुरी छ।
अब हामी एकछिन त्रिभुवन विश्वविद्यालयको चर्चा गरौँ। यहाँ उपप्राध्यापक र त्यहाँको पोलिसी मेकिङमा जो जति हुनुहुन्छ उहाँहरू पनि कहिलेकाहीँ विवादमा आउनुहुन्छ। अब हाम्रा दर्शकलाई वा चाहिँ टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण जति पनि अझ सम्बन्धित निकायका व्यक्तिहरूलाई पनि यहाँ के भन्न चाहनुहुन्छ? किनभने त्रिभुवन विश्वविद्यालय पुरानो विश्वविद्यालय, जे जति काम कारवाही हुनुपर्छ त्यो हुँदैन भन्ने कुराहरू पनि उठ्छ र अझ एक्जाम दिएको एउटा 4 वर्षको कोर्स भयो भने 5.5 वर्ष लाग्छ भन्ने विषयले त अझ बेसी चर्चा पाउँछ। अन्य अन्य विश्वविद्यालयमा ध्यान गइराखेको छ र पछिल्लो समय विद्यार्थीहरू चाहिँ बाहिरिने क्रम बढिराखेको छ। एकदमै गम्भीर विषय पनि हो यो। कता कता विश्वविद्यालयको पनि हात रहन्छ होला, किनभने राम्रो पढेको विद्यार्थी बाहिर गएर फर्किदिएन भने हाम्रो देशको लागि त त्यो घाटाको विषय हुन्छ। यसमा चाहिँ सबैजना कनेक्टेडली कहीँ न कतै दोषी हो भनेर हामी प्रश्न उठाउँछौँ। सञ्चार माध्यम पनि कता कता दोषी होला, होइन? त्यो विषयमा चाहिँ यहाँलाई के लाग्छ?
खास गरिकन यो झन् महत्त्वपूर्ण विषय हो। जस्तो विद्यार्थीले विश्वविद्यालयबाट डिग्री हासिल गर्छ, डिग्री हासिल गरिसकेपछि ऊ त अब आफ्नो फर्दर लाइफमा त ऊ आफ्नो दिनचर्या होल्ड गर्नको लागि त उसलाई त रोजगारी त चाहियो।
चाहियो।
अब हामीहरूको कोर्सले कम्प्लिटली बेरोजगारी सिर्जना गरेको पनि होइन, तर समय सन्दर्भ पछिल्ला चाहिँ 20 वर्ष पछाडिको चाहिँ घटनाक्रमहरूले चाहिँ हाम्रो समाज चाहिँ नि गलत ढङ्गले रूपान्तरित भयो, समाजको ट्रान्सफर्मेसन, सोसियल ट्रान्सफर्मेसन चाहिँ रङ भयो। यसमा थोरै विश्वविद्यालय पनि जिम्मेवार छ, थोरै हाम्रो कल्चरल माइन्डसेट पनि जिम्मेवार छ र म्याक्सिमम् चाहिँ हाम्रो राजनीतिक सिस्टम चाहिँ जिम्मेवार छ। खास गरिकन मैले किन उठाउनु खोजेको भने विश्वविद्यालयले पोलिसी बनाउँदै गर्दा रियल चाहिँ एक्सपर्ट भएको चाहिँ सक्षम मान्छेहरूलाई नेतृत्वमा लग्यो भने उसले त्यही अनुसार ड्राइभ गर्छ। अब गलत नेतृत्व लैजाँदा त अब त्यो रङ ड्राइभ भएर अब त्यसले दुर्घटनाको निम्त्याउनु त हुने नै भयो। अब खास गरिकन चाहिँ विश्वविद्यालयमा जसरी पदाधिकारीहरू छनौट गरिन्छ, जस्तो अब मैले कुनै पार्टी विशेषलाई म आरोप लगाउन चाहन्न, तर हाम्रो पछिल्लो प्र्याक्टिसले चाहिँ के देखायो भने आफू अनुकूल राजनीतिमा चाहिँ नजिक भएको चाहिँ पात्रहरूलाई चाहिँ नियुक्त गर्ने। पदाधिकारीमा गइसकेपछि उसले चाहिँ डिन, सहायक डिन, विभागीय प्रमुख, क्याम्पस प्रमुखसम्म कुनै न कुनै रूपमा चाहिँ भातृ संस्थामा चाहिँ आबद्ध भएको मान्छेलाई चाहिँ उसले नियुक्त गर्छ। त्यो नियुक्त गर्दै गर्दा साइडमा चाहिँ भएको रियल एक्सपर्ट भएको मान्छेहरूलाई छायामा पारिन्छ। अब उनीहरूले बनाउने पोलिसीले इम्प्याक्ट त गर्ने नै भयो। अब अर्को कुरा छ परीक्षा प्रणालीको कुरा। परीक्षा प्रणालीमा समयानुकूल प्रविधिमा चाहिँ सरकारले पनि त्यति चासो दिएन। जस्तो विश्वविद्यालयले पदाधिकारीले कम्प्लिटली नगरौँ भनेको पनि होइन होला, तर यहाँ समस्या चाहिँ के छ भने त्यहाँ पनि तपाईँको चाहिँ सार्वजनिक खरिद ऐनदेखि लिएर यस्तो चाहिँ झमेला छ हाम्रो चाहिँ यो सिस्टममा। यो सिस्टमले चाहिँ त्यो पर्फेक्टली काम गर्न नदिएको चाहिँ अवस्था छ। र अर्को कुरा के छ भने हुन त हामीले पनि कुनै चाहिँ विद्यार्थी सङ्गठनलाई समर्थन गरियो होला, त्यो व्यक्तिगत डेमोक्रेटिक राइट्सको कुरा रह्यो। विश्वविद्यालयमा अहिले चाहिँ नि एकदमै गाह्रो समस्या भनेको विद्यार्थी राजनीति। विद्यार्थी राजनीति कस्तो छ भने यो मेजर रुलिङ पार्टीबाट चाहिँ ऊ निर्देशित छ। मेजर रुलिङ नभनौँ, अरू सबै पार्टीहरू जति चाहिँ नयाँ पुराना दलहरू चाहिँ जसरी आएका छन् उनीहरूको चाहिँ ट्रायल हुन्छ भातृ संस्था खोल्ने। भातृ संस्था खोलेपछि आफ्नो राजनीतिक अभिष्ट चाहिँ विश्वविद्यालयमा चाहिँ लागू गर्ने, क्याडर्सहरू उत्पादन गर्ने। क्याडर्सहरू उत्पादन गर्दा फरक त पर्दैन, किन सचेत नागरिक उत्पादन गर्नु गलत त होइन, तर त्यो क्याडर्स चाहिँ समाज विश्वविद्यालयको एजुकेसनल क्वालिटी भन्दा पनि ऊ चाहिँ अब आफ्नो पार्टी समूहप्रति वफादार हुन्छ।
हजुर।
अब त्यसले पदाधिकारीको टेबलमा गएर तोडफोड गर्न थाल्छ, पदाधिकारीलाई पोलिसी मेकिङ लेभलमै उसले चाहिँ हस्तक्षेप गर्न थाल्छ। अब यो विडम्बनाको विषय चाहिँ के छ भने विज्ञहरूले बनाएको नियममा स्वतन्त्र विद्यार्थी युनियनको सभापति भनौँ, आइदर चाहिँ कुनै विद्यार्थी सङ्गठनको चाहिँ नेता अथवा चाहिँ कुनै गएर चाहिँ उसले चाहिँ यो भएन, यो चाहिँ हाम्रो फर्ममा भएन, हामीहरूको लागि चाहिँ बना भनेर उसले दबाब दिन्छ। अब पदाधिकारी नियुक्त भएको छ पार्टीको प्रधानमन्त्रीको नजिक, अब सही भन्दा प्रधानमन्त्रीको नजिक जो छ प्रधानमन्त्रीले उपकुलपति, कुलपति प्रधानमन्त्री, उपकुलपति चाहिँ प्रधानमन्त्रीले नियुक्त गरेको मान्छे, प्रधानमन्त्रीले आफ्नो पार्टीसँग चाहिँ आबद्ध भएको कुनै न कुनै कालखण्डमा विद्यार्थी राजनीतिमा जोडिएको मान्छेलाई प्रधानमन्त्रीले नियुक्त गर्छ। अब त्यो उपकुलपति आफ्नो सङ्गठनप्रति वफादार रहन्छ। भले होला म पनि काहीँ कतै आबद्ध भएको हुन सक्छु, तर एकाडेमिक नर्म्समा चाहिँ के हुन्छ भने भोटिङ राइट्समा जाँदा त्यो प्रयोग गरौँ ठिक, आफ्नो अनुकूल व्यवहार गरौँ, तर विश्वविद्यालयको एजुकेसनमा चाहिँ जसरी पदाधिकारीकै लेभलबाट, अहिले पनि म भन्छु, अहिलेकै पदाधिकारीहरूलाई पनि मैले ठाडो आरोप लगाएको चाहिँ होइन, उहाँहरूले हेर्नु होला, उहाँहरू पनि प्रधानमन्त्रीको चाहिँ काहीँ न काहीँ आशीर्वादबाट चाहिँ नियुक्त हुनुभएको छ, उहाँहरू नियुक्त हुनुभएको छ। उहाँहरूभन्दा धेरै चाहिँ जेन्युन र इलिजिबल मान्छेहरू बाहिर हुनुहुन्छ। छनौट प्रक्रियामा पनि धोकाधडी नै गरिन्छ। जस्तो अहिले पछिल्लो समय त मेरिट बेस भनियो, अहिले पटक चाहिँ मेरिट बेस भनिएको थियो, तर पछिल्लो पटक चाहिँ विश्वविद्यालयमा जसरी पदाधिकारी नियुक्त हुनुभएको छ, उहाँहरू सिधै चाहिँ नि तत्कालीन प्रधानमन्त्री उहाँहरूको तर्फबाट चाहिँ नियुक्त हुनुभयो। नियुक्त भइसकेपछि अब उहाँहरूले चाहेर पनि चाहिँ विश्वविद्यालयको फर्ममा काम गर्न सक्नुहुन्न। किन? काहीँ न काहीँ चाहिँ उहाँहरूको आबद्धता उहाँहरूको सङ्गठनसँग छ, उहाँहरूको भातृ सङ्गठन आउँछ, विद्यार्थी नेताहरू आउनुहुन्छ, त्यसपछि उहाँहरूले चाहिँ बनाउने पोलिसीमा चाहिँ हस्तक्षेप हुन्छ। अब त्यो पोलिसीले चाहिँ पब्लिकली काम गर्दैन, समस्या यहाँनिर छ।
शिक्षालाई पूर्वाधारको पनि पूर्वाधार भनिन्छ।
एक्ज्याक्ट,
यो शिक्षालाई लिएर राजनीति नगर्यो भने, र अहिलेका शिक्षा मन्त्रीले त अझ कुलपतिको विषय नै उठाउनु भएको छ होइन, यो यहाँहरूलाई पनि अवगत नै छ।
हजुर।
यो राजनीति वा विद्यार्थी राजनीति नै गरेन भने चाहिँ देशको शिक्षाको अवस्था कस्तो होला, तपाईँले कस्तो चाहिँ इमेजिन गर्नु भएको छ?
अब खास गरिकन विद्यार्थी राजनीतिलाई एउटा ढङ्गबाट चाहिँ व्यवस्थित गर्न जरुरी छ। जस्तो
राजनीति नै नभयो भने के होला?
विद्यार्थी
आवश्यक छ? तपाईँले विश्वविद्यालयमा रहँदै गर्दा के देख्नु भएको छ?
जस्तो मैले देखेको चाहिँ विद्यार्थी राजनीति आवश्यक छ, तर भातृ संस्थाको रूपमा चाहिँ जस्तो फर इक्जाम्पल चाहिँ पार्टीहरूले चाहिँ नि आफ्नो चाहिँ एफिलिएसनमा चाहिँ जसरी आफ्नै क्याडरहरूलाई चाहिँ विद्यार्थी नेताको रूपमा चाहिँ नेता उत्पादन गर्ने कारखानाको रूपमा चाहिँ बनाउनु भएको छ, त्यो गलत हो। लिडरसिप डेभलपमेन्ट नभए त भोलि हाम्रो देशलाई चाहिने चाहिँ नेता, प्रधानमन्त्री, पोलिसी मेकर सबै हिसाबले राजनीतिक नेतृत्व उत्पादन गर्न जरुरी चाहिँ छ। तर जसरी चाहिँ अहिले राजनीतिकरण गरिएको छ त्यसलाई नगरिकन स्वतन्त्र रूपको चाहिँ स्टुडेन्ट काउन्सिलको टाइपमा त्यो स्टुडेन्ट काउन्सिल चाहिँ कुनै चाहिँ विद्यार्थी सङ्गठनसँग प्रत्यक्ष आबद्ध नहोस्। यहाँ चाहिँ समस्या कहाँनिर छ भने प्रत्यक्ष चाहिँ कुनै पार्टीको चाहिँ क्रियाशील कार्यकर्ता, कुनै पार्टीको चाहिँ सङ्गठित सदस्य चाहिँ विद्यार्थी नेताको रूपमा विश्वविद्यालय प्रवेश गर्छ। अझ अलि पहिला त के थियो भन्दा अहिले त 28-29 वर्षको बनाइयो सोभियुको प्रावधान र थोरै यङ लिडरसिप आएको छ, त्यो पनि प्रत्यक्ष कार्यकर्ता नै हो, झुटो बोल्न आवश्यकै छैन। तर पहिला पहिला त 50-51 वर्षसम्म एउटा विषयमा चाहिँ मास्टर सकाउने, अर्को विषयमा मास्टर सकाउने, अनि पार्टी चाहिँ नेतृत्वसँग सम्पर्कमा रहने र पार्टी नेतृत्वको आदेश चाहिँ विश्वविद्यालयमा गएर लागू गर्ने, अनि त्यसले तोडफोड गर्ने, दबाब दिने, सारा चिज गर्ने चाहिँ त्यो छ। त्यसलाई मोनिटर गर्न चाहिँ स्टुडेन्ट काउन्सिलको रूपमा चाहिँ त्यो बढी चाहिँ त्यो स्टुडेन्ट काउन्सिल चाहिँ कुनै पनि चाहिँ विद्यार्थी सङ्गठनसँग चाहिँ अथवा के अरे पार्टीसँग चाहिँ प्रत्यक्ष आबद्ध नहोस्, स्वतन्त्र रूपमा चाहिँ चयन हुने हो भने त्यसले नेतृत्व उत्पादन पनि गर्छ, विद्यार्थी नेतृत्व उत्पादन गर्छ, भोलि त्यसले मुलुकको नेतृत्व गर्छ। तर अब अहिलेको समस्या चाहिँ सिधा सिधा चाहिँ पार्टीको क्रियाशील सदस्यहरू, पार्टीका सङ्गठित सदस्यहरू अब के के रूपमा हुन् पार्टीहरूको चाहिँ उनीहरूको प्रत्यक्ष इन्भल्भमेन्ट चाहिँ यो चाहिँ बिग्रिरहेछ।
अब अहिलेको जसरी अझ भाद्र 24 पश्चातको चाहिँ देशको स्थितिलाई निहाल्ने हो भने अब कस्तो चाहिँ शिक्षा नीति आउला वा चाहिँ, किनभने अहिलेको सरकार त हुन अबको चुनावमा अलिक केन्द्रित पनि छ, चुनाव गराउनु पर्ने अवस्था पनि छ, यसरी बस्ने स्थिति त छैन। तर अब यहाँले अपेक्षा के राख्नु भएको छ? अब चुनाव भएको खण्डमा कस्ता राजनीतिक नेतृत्व आउलान्, शिक्षामा त्यसको प्रभाव कस्तो पर्ला? हामी अन्त्य अन्त्यमा छौँ, छोटकरीमा यहाँहरूको अपेक्षा।
अब खास गरिकन मैले त यो भदौ 23-24 को जुन एक खालको चाहिँ पब्लिकको असन्तुष्टि पनि थियो, युथ भाइ बहिनीहरूले चाहिँ नि विद्रोह गरे र यताकता दुरुपयोग भयो, हाम्रो संवैधानिक सङ्कट चाहिँ निम्तिएको अवस्था पनि छ अहिले। खास गरिकन चाहिँ हामी पर्फेक्टली चाहिँ आन्दोलन सही हो र आन्दोलन गलत हो भन्ने मोडमा छैनौँ, किनभने आन्दोलनले एउटा अवेरनेस जरुर ल्याएको थियो।
छैन।
तर समस्या के छ भने अहिले जुन भ्याकुमभित्र चाहिँ संविधानविहीन ढङ्गले चाहिँ देश चलिरहेको छ। अब हामी त सामरिक ठाउँमा छौँ अहिले, किन इन्डिया हाम्रो मित्र राष्ट्रहरू चाहिँ इन्डिया, चाइना, अमेरिका हामीलाई शुभेच्छुक चाहिँ नि राष्ट्रहरू जति छन् उनीहरूको काहीँ न काहीँ चाहिँ भेस्टेड इन्ट्रेस्ट चाहिँ नि हुन्छ नै, किन कमजोर राष्ट्रलाई चाहिँ गराउनु दबाउने खालको अथवा चाहिँ कुनै न कुनै चाहिँ इन्ट्रेस्टहरूमा चाहिँ उनीहरूले आफूले काम गर्ने पनि हुन्छ। सहयोगका बावजुद पनि हामी भन्न बाध्य छौँ हाम्रो छिमेकी मित्र राष्ट्रहरूलाई पनि। अब आउने चुनावले सोलो मेजोरिटीमा लिएर गएर एक खालको चाहिँ नि भर्डिक्ट जनादेशलाई चाहिँ अनुमोदन गर्न सक्यो भने त राम्रै हुन्छ र अलिकति चेतना चाहिँ लिएर आएको छ भन्छु म। जेनजी विद्रोह पछाडि चेतना आएको छ, असन्तुष्टिको चाहिँ नि जुन लेभल थियो त्यसलाई चाहिँ नि नेताहरूलाई सचिन पनि चाहिँ एक खालको चाहिँ मार्गनिर्देशन चाहिँ गरेको छ।
चिनेको।
अब आशा गरौँ अब चुनाव पछाडि चाहिँ हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो कन्ट्री चाहिँ थप स्टेबल हुन्छ, स्थिर हुनेछ भन्ने नै आशा गरौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धन्यवाद। र अन्त्यमा केही मैले छुटाएको प्रश्न हाइड्रोजन फ्युल सेल इन्जिनियरिङका विषयमा छ भने हामीसँग 1 मिनट जतिको समय छ अनि भेट मार्नुपर्छ।
धन्यवाद प्रभाजी, र तपाईँको चाहिँ लोकप्रिय मिडिया यो एभेन्युज टेलिभिजनमा चाहिँ मलाई पनि केही चिज हाइड्रोजनको बारेमा, हाम्रो शिक्षा प्रणालीको बारेमा राख्ने मौका दिनुभएकोमा धेरै धन्यवाद छ। अब खास गरिकन हामीले सबै कुरा नै गरिरहेछौँ, लगभग अब धन्यवाद भन्न चाहन्छु म चाहिँ एभेन्युज टेलिभिजनलाई।
यहाँले जे सोच्नु भएको छ हाइड्रोजन फ्युल सेल इन्जिनियरिङमा पिएचडी गरिसके पछाडि नेपालको लागि केही गरौँ भन्ने यहाँहरूले अपेक्षा राख्नु भएको छ, अझ विशेष गरी केही गर्न सकिन्छ कि अहिलेको परिस्थितिलाई चाहिँ ह्यान्डल गर्न भन्ने अपेक्षा राखेर अघि बढ्नु भएको छ, शुभकामना पनि दिन चाहन्छौँ र आगामी बसाइमा अझ हाइड्रोजन फ्युल सेल इन्जिनियरिङका विषयमा विस्तृतमा हामी कुराकानी गरौँला। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले हाइड्रोजन फ्युल सेल इन्जिनियरिङका विषयमा कुरा गर्यौं र यो विषयमा हामीले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर पूर्णप्रसाद ढकालसँग साक्षात्कार गर्ने मौका पायौं। दर्शकवृन्द, आजको लागि व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।